आदरणीय दर्शकवृन्द, सेवा नमस्कार। म चाहिँ अहिले मुन्दुम अध्ययन गर्दै गर्दै यो जन्ते ढुङ्गा को वडा नम्बर 5 घोर्लेमा आइपुगेको छु र घोर्लेमा चाहिँ एकदमै सुन्तला चाहिँ राम्रो फलेको रहेछ र यसपालि अझ नफलेको धेरै असिना भएको भन्ने कुराहरू छ। र यहाँ यस्तो खालको र माथि पुरै टन्न सबैको नगदे बालीको रूपमा चाहिँ यो सुन्तला रहेछ र एकदमै राम्रो छ। यहाँ मकैको थाक्रो छ, यो चाहिँ के अरे रोजमेरी, यो फुल एकदम राम्रो छ। यहाँ सुन्तला चाहिँ हाँगै भाँचेर फलेको र यो चाहिँ बेच्नु बाँकी र मास्तिर मास्तिर चाहिँ बेचिसक्नु भएको रहेछ। फेरि यहाँ तल कुकुर पनि बसिरहेको छ। माथि सुन्तला एकदमै लोभलाग्दो तरिकाले र मिठो पनि, स्वादिलो पनि, गुलियो पनि रहेछ। यो चाहिँ पछि भाउ आउँछ भनेर उहाँहरूले चाहिँ पर्खिराख्नु भएको रहेछ। अनि यतापट्टि चाहिँ यो चाहिँ फुल, ज्ञानटुङ्गे फुल। भाइ, यो कसको पो घर?
यो हाम्रो होमबहादुर राईको घर।
होमबहादुर राईको।
हजुर।
उहाँ पनि गापुङ होइन?
हजुर, हजुर।
गापुङ। अहिले चाहिँ म यहाँ गापुङको घरमा उहाँ जान्ने पुर्खा सबै मुन्दुमी क्रियाकलापहरू चाहिँ कार्यहरू चाहिँ गर्नुहुन्छ र यहाँ पुरै परैसम्म छ र यो धेरै घारी भएकोले म चाहिँ उता गइनँ। तपाईँहरूलाई चाहिँ मैले यति देखाइसकेँ र यहाँबाट अझै यताको पनि देखाउँछु है तपाईँहरूलाई। यो यसमा पनि यत्तिकै छ, अलिकति बुढो भए पनि दाना चाहिँ प्रशस्तै, तर यसपालि चाहिँ यो एक सरो टिपिसकेर राख्नुभएको भन्ने छ र माथि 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 माथिसम्म पनि यस्तो छ। तर मेरो क्यामेराले भ्याएसम्म तपाईँहरूलाई मैले देखाएँ। यो फुल पनि अति राम्रो। हिजो उहाँहरूले स्वागत गर्दाखेरि हामीलाई फुलमाला लगाइदिनु भएको थियो। यसको एकदमै राम्रो माला छ, राम्रो लाग्यो उहाँहरूको। हामी मुन्दुम अध्ययन गर्न आएकोमा उहाँहरू खुसी मान्नु भएर हामीलाई स्वागत पनि गर्नुभएको थियो। र यहाँ सानो एउटा यो ऊ पनि छ, घरको रेकी गर्ने कुकुर। र यसरी यहाँ गुलाब पनि हेर्नुहोस्, यस्तो राम्रो फुलेको छ सेतो। र यता पनि गुलाब पनि फुलेको छ, काउली छ बिचमा, काउली पनि राम्रो राम्रोसँग भइराखेको छ। र सुन्तला अझै यहाँ माथि माथिसम्म छ, यहाँ माथि हाँगै भाँचेर र मान्छेहरू चाहिँ यसरी सुन्तला खानलाई चाहिँ आइराख्नु भएको छ। यहाँ सुन्तला खान आउनुभएछ उहाँहरू। र यो सरहरू चाहिँ सुन्तला खान आउनुभएको?
हजुर, हामी चाहिँ घोर्लेमा सुन्तला खान पनि हेर्न बगैँचा।
हजुर। हजुर।
अवलोकन।
हजुर, अवलोकन गर्न आउनुभएको। सरको नाम चाहिँ सर?
मेरो नाम चाहिँ राजेन्द्र कोइराला।
हजुर।
अहिले म सशस्त्रमा माथि बेस क्याम्पमा छु अहिले म सही।
हजुर।
अनि यो सुन्तला बगैँचा हेर्नलाई म चाहिँ आएँ।
ए हजुर, हजुर सर, हामी पनि चाहिँ यहाँ अवसर जुट्यो, यहाँ यो सुन्तलाहरू हेर्ने भेट्ने, सरहरूसँग पनि भेट्ने अवसर मिल्यो।
होइन, सुनेको मात्रै थियो।
हजुर।
तर आएर आफूले प्रत्यक्ष हेर्दाखेरि चाहिँ घोर्लेमा सुन्तला अवश्य राम्रै फल्दो रहेछ।
ए। सर पनि पहिलोचोटि आउनुभएको यहाँ?
म पनि पहिलोचोटि आएको हजुर।
ए हजुर, हजुर।
सर कहाँ घर भन्नुभएको थियो?
मेरो घर चाहिँ भोजपुर हो।
भोजपुर? कता भोजपुर?
भोजपुर मेरो पौवा गाउँपालिका।
ए,
हजुर।
भाइ, यहाँ सुन्तला खान आउनुभयो? हजुर। ए, सर पनि सशस्त्रकै हुनुहुन्छ कि?
मिडियामा लाउनु लाग्यो क्या?
हजुर, लगाउँ लगाउँ भनेर।
होइन, नलगाउ।
अति नै राम्रोसँग फलेको रहेछ है।
सँगै पढेको साथी कि रवि, तपाईँको
ए अँ अँ ए ए हजुर हजुर। ए ल, सुन्तला चाहिँ यस्तो साह्रो फलेको छ। यो चाहिँ मैले करिब एक रोपनी दुई रोपनी जतिको देखाएँ होला, तर मासतिर फेरि पनि म अर्को भिडियो बनाउने छु। र हामी अब फेरि भित्र मुन्दुम अध्ययन गर्नको लागि भित्र पस्ने छौँ र उहाँ पर चाहिँ हाम्रो छेमा आउँदै हुनुहुन्छ। हजुरलाई सेवा नमस्कार।
नमस्ते ए नानी, हामी त
हजुरहरूकोमा हामी सुन्तला खान आइपुग्यौँ। सुन्तला एकदमै फलेको फल्दो रहेछ घोर्लेमा।
खोइ फल्नु त कोही एक साल फल्छ, एक साल फल्दैन नानी, तर उसले असिनाले अहिले लग्यो क्या नानी।
ए हजुर, लग्यो।
ए
ए हजुरको नाम चाहिँ?
मेरो नाम
हजुर।
ऊ हर्क कुमारी राई। हजुर, 70।
ए कति वर्ष पुग्नुभयो हजुर? ए 70। अनि यो 70?
70देखि पनि एक वर्ष कति 70देखि माथि न पोर्ने 70 त पुगेको हो।
ए अनि त्यो हजुरले थाहा पाएदेखि फलेको फलेकै छ सुन्तला यहाँ?
हजुर, फलेकै फलेको, तर 28 सालमा मेरो बिहा भएको, यो यिनीहरू त रोपेकै थिएन नानी।
ए ए अनि हजुरको माइत चाहिँ कता?
मेरो माइती आमचोक पालिका बालाङका।
ए भनेपछि 28 सालमा बिहा भएर आउनु भएपछिदेखिको सुन्तला फलेको फलेकै छ।
बोटै थिएन, यिनीहरू त रोपेकै थिएन नानी।
ए
यता सबै रोपेकै थिएन, अचम्म रोपेको। हाम्रोमा 3 झाङ थियो।
हजुर।
यो यिनीहरू चाहिँ माथिल्लो घरको त्यो भतिजोको, यिनीहरू त 45 44 सालमा 46 सालमा रोपेको यिनीहरू।
ए हजुर हजुर। ए 46 सालमा है।
अनि हजुर 45 सालको भुइँचालोमा हाम्रो घर भत्कियो।
हजुर हजुर।
अनि यहाँ अनि हाम्रो घर भत्क्यो।
ए ल
अनि हामी
सेवा बुबु, हामी पनि आइपुग्यौँ त हजुरको घरमा।
अनि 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 यहाँ घर बनायौँ। अनि यहाँदेखि त्यहाँको हिलो यहाँ मुछेको, त्यहाँदेखि माथिल्लो घरको हाम्रो जेठाजु हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि माटो मागेर अनि हिलो मुछ्यौँ। अनि त्यहाँदेखि 45 सालमा भुइँचालो गऱ्यो, त्यो असारमा यिनीहरू रोप्नु भएको।
ए 45 46 सालमा रोपेको, अब अहिले 80 81मा झन्डै 30 वर्ष, 35, 46 सालमा रोपेको भए 34 वर्ष भएछ है यो सुन्तला।
45 46 साल भन्नुपर्छ नि। हजुर हजुर हजुर, यिनीहरू रोप्नु भएको जेठाजुले।
ए
अहिले जेठाजु हुनुहुन्न त, भतिजो छन् ना।
ए ए ए 34 वर्ष भएछ यो सुन्तला भएको।
हजुर, अनि हाम्रो परतिर रोपेको, यिनीहरू पछि रोपेको
ए हजुर।
नानी। हाम्रो त 3 झाङ थियो, त्यो 3 झाङ मरिगयो। म आउँदा चाहिँ 3 झाङ मात्रै थियो, मरिगयो नानी।
ए हजुर। ए त्यो बेला तिन झ्याङको सुन्तला चाहिँ के गर्नुहुन्थ्यो 28 सालमा?
अनि बल्ल बल्ल 3 100 एक बोट 300मा, एक बोट 300मा, अनि 900 हुन्थ्यो पैसा।
ए
900 भएपछि त्यो के गर्नु त नानी, 900 हुन्थ्यो, 3 झाङ थियो, 300 बोटमा बल्ल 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 बिक्री गऱ्यो। अनि ऊ 3 अनि 2 बोटको 600, 3 बोटको 900, त्यति मात्रै हुन्थ्यो नानी।
ए त्यो बेच्नुहुन्थ्यो।
त्यति मात्रै बेच्थ्यौँ। तर हाम्रो बाबुआमा हुनुहुन्थ्यो, सासू ससुरा, उहाँहरूले बेच्नुहुन्थ्यो।
ए अँ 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 ए
अनि यो अनि पछि रोप्नु भएको यिनीहरू चाहिँ पछि रोप्नु भएको।
यो चाहिँ पछि। ए ए
यो फलेन नानी अहिलेको साल, यो यिनीहरू यो पनि फलेन, त्यो
ए हजुर। अँ अलिक यो चाहिँ हरियो पनि रहेछ है।
फलेन नानी। अलिअलि फले पनि असिनाले लग्यो। के गर्नु नानी।
ए
ए नभएकोमा पनि ठिकै छ, भएकोमा पनि त्यो ठिकै छ।
हजुर हजुर, ठिकै छ।
त्यो जसरी भए पनि मान्छेले पुग्दैन नानी, पुग्दैन।
अँ हो नि।
त्यो जति गरे पनि मान्छेले खै
हो। अहिले चाहिँ कतिसम्मको बेच्नुहुन्छ?
2-4 लाखको त होला, तर नानी 2-4 लाख।
हजुर हजुर। ए 2-4 लाख त धेरै नि है।
हजुर, 2-4 लाखको हुन्छ होला नानी। ए त्यो नानीलाई किन आगो ल्याउनु भएको होला?
ए भित्र बाल्नुलाई भित्र।
ए नानी त्यहीँ पर छ लाइटर। एन्जु ए त्यो नल्याउनुहोस्, यो लाइटर छ यहाँ छ, यहाँ म
ल हजुरलाई बर्थडे बर्थडे आलङ्ने है नाना, मैले बोल्दा बोल्दै।
ए दाजु मर्नु खोज्यो है हामी त नानी।
हजुर।
ए आगो छैन। ए एन्जु लाइटर लाइटर।
अब चाहिँ हामी भित्र तयारी भइसकेको अवस्था छ। भित्र चुल्हाको बारेमा खिच्न हजुरहरूलाई यो भिडियो राख्दै अहिलेलाई चाहिँ यति नै तपाईँहरूलाई मैले देखाएँ। अर्को भिडियोमा फेरि पनि म यहाँहरूलाई देखाउने छु। सेवा नमस्कार।